नमस्कार, यहाँहरूलाई यस चरणमा हार्दिक स्वागत छ। आज हामीले 2078 सालको फागुन महिनाको राशिफल लिएर आएका छौँ। यहाँहरूको विषयमा के के छ, कस्तो छ, कस्तो हुँदैछ र फागुन महिनामा के काम गर्दा राम्रो हुन्छ, अध्ययन अध्यापन कस्तो हुन्छ, प्रेममा कस्तो हुन्छ, सफलता असफलता के हुन्छ, व्यापार व्यवसायमा सफलता असफलता कस्तो हुन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। र यहाँहरूको विषयमा सेयर लगानी गर्दा कुन सेयरमा लगानी गर्ने, कस्तो कस्तो खालको सेयरमा लगानी गर्दा राम्रो हुन्छ, कुन कुन दिनमा सेयरमा लगानी गर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको विषयमा हामीले विस्तृतमा बनाउनेछौँ। र खास गरेर यो महिनामा तपाईँहरूलाई राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ भन्ने विषयमा पनि हामीले तपाईँलाई चर्चा गर्नेछौँ। र आज 2078 साल फागुन महिनामा कुन कुन ग्रह कुन कुन स्थानमा बसेको छ भन्ने विषयमा पनि हामीले सबैभन्दा पहिला जानकारी गर्न चाहन्छौँ। सबैभन्दा पहिला सूर्य ग्रह। सूर्य यो महिनामा कुम्भ राशिमा बस्नुभएको छ भने मङ्गल ग्रह धनु राशिमा 17 गतेसम्म र त्यसभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिएको छ भने बुध ग्रह 21 गतेसम्म मकर राशिमा र 21 गतेबाट कुम्भ राशिमा प्रवेश गर्ने देखिन्छ। अनि त्यस्तै शुक्र ग्रह 18 गतेसम्म धनु राशिमा र त्यसभन्दा पछाडि 18 गतेभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिन्छ भने शनि मकर राशिमै बसिरहनु भएको छ भने बृहस्पति कुम्भ राशिमा बसिरहनु भएको छ। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यो महिनाभरि भ्रमण गर्नुहुनेछ। र यी ग्रहहरूले तपाईँहरूलाई कस्तो किसिमको फल दिनुहुन्छ त, राम्रो फल दिनुहुन्छ, नराम्रो फल दिनुहुन्छ भन्ने विषयमा पनि हामीले सबै चर्चा गर्नेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र लाइक कमेन्टहरू गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, राम्रो नराम्रो कस्तो देखिएको छ यो विषयमा र हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन् त, अब यो काम गर्यो भने सुधार हुन्छ, च्यानललाई सहयोग पुग्छ भन्ने कुनै हजुरको धारणा छ भने हामीलाई अमूल्य सुझावहरू प्रदान गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आज हामीले ढिला नगरी राशिफल भन्न गइरहेका छौँ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरूको लागि सूर्य विशेष गरेर यो महिनाभरि हामीले प्रत्येक महिनाको राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्र ग्रहलाई आधार मानेर गर्ने गर्छ। त्यसमध्ये पनि सूर्यलाई प्रधान मान्दछौँ, किनभने राशिहरू प्रत्येक महिनामा परिवर्तन हुने गर्छन्, त्यो आधारले हामीले गर्ने गर्छौँ। त्यसकारणले तपाईँहरूको वृश्चिक राशि हुनेहरूको लागि यो महिनामा सूर्य भगवानले चौथो स्थानमा बसेर फल दिइरहनु भएको छ। तपाईँहरूको लागि रोग भए फलम भन्नुभएको छ। यो महिनामा रोग भए भनेको तपाईँलाई बिमारीहरू लाग्ने, मानहानि हुने स्थिति पनि यो महिनामा देखिन्छ। यो महिनामा विशेष गरेर ज्वरो आउने, टाउको दुख्ने, हड्डीसँग सम्बन्धित बिमारीहरू हुने समस्या, रक्तचापहरू बढ्ने स्थिति पनि देखिन्छ। ख्याल खानपिनमा विशेष ख्याल गर्नुहोला। तपाईँहरूको यो महिनामा मान सम्मानमा हानि पर्न सक्ने स्थिति पनि देखिन्छ। कतिपय झुटा आरोपहरू आउने पनि स्थिति पनि देखिन्छ। भने त्यो सँगसँगै तपाईँहरूको कुनै पदोन्नतिको लागि तयारी हुनुहुन्छ, पदोन्नतिको लाइनमा हुनुहुन्छ, त्यो अवस्थामा हुनुहुन्छ भने पनि यो महिनामा प्रमोसनको स्थानबाट, पदोन्नतिको बढुवाको स्थानबाट नाम छुट्ने सम्भावना बढी मात्रामा देखिन्छ। त्यो सँगसँगै राजनीतिक क्षेत्रमा लाग्ने तपाईँहरू कोही हुनुहुन्छ, राजनीतिक क्षेत्रमा काम गरिरहनु भएको छ भने पनि यो महिनामा राम्रो देखिँदैन, शुभता देखिँदैन। जग्गा जमिनसँग सम्बन्धित कामहरू अथवा तपाईँको पुर्खौली जग्गा कामहरू नगर्नुहोला। पुर्खौली जग्गाको कामहरू कारोबारहरू गर्नुभयो भने यो महिनामा झै झगडाहरू हुन सक्ने, झै झगडाहरू वृद्धि हुन सक्ने स्थिति पनि देखिन्छ वृश्चिक राशि हुनेहरूको लागि। त्यो सँगसँगै मङ्गल ग्रहले तपाईँहरूको लागि 17 गतेसम्म राम्रो फल लिएर आउनुभएको छैन, धन हानि क्षतिको फलहरू दिनुभएको छ। आँखासँग सम्बन्धित कुनै पनि रोगहरू आउने स्थिति पनि देखिन्छ। यो महिनामा तपाईँहरूको धन रुपियाँ पैसाहरू चोरी हुन सक्ने स्थिति पनि यो महिनामा देखिन्छ, विशेष ख्याल गर्नुहोला। भने 18 गतेभन्दा पछाडि तपाईँलाई राम्रो रहनेछ। मङ्गल ग्रहले सुख प्राप्ति, श्री प्राप्तिको योगहरू लिएर आउनुभएको छ। 18 गतेभन्दा पछाडि कुनै पनि नयाँ कामहरू गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने, काम सुरु गर्दै हुनुहुन्छ भने 18 गतेभन्दा पछाडि नै गरेको अति उत्तम देखिन्छ। भने तपाईँहरूलाई मङ्गल बुध ग्रहले पनि 21 गतेसम्म राम्रो फल लिएर आउनुभएको छैन। 21 गतेसम्म बुध ग्रहले तपाईँहरूलाई शत्रु भए फलम भन्नुभएको छ भने शत्रुको भयहरू बढ्ने हो। तपाईँहरूको नजिकको व्यक्तिहरू तपाईँलाई धोका दिन सक्ने स्थिति, न तपाईँहरूको आफ्नै व्यक्तिहरू विश्वास गरेको व्यक्तिहरूले खुट्टा तान्ने प्रवृत्ति हुनसक्छ। तपाईँहरू प्रतिस्पर्धीहरू म्याक्सिमम बढ्ने र तपाईँहरूको पराजित हुने स्थिति पनि सिर्जना गर्छ। त्यो सँगसँगै शत्रुहरू अरू तपाईँको बोलीको कारणले, सामान्य बोलीको कारणले तपाईँ शत्रु वृद्धि हुन सक्ने स्थिति रहन सक्छ। तपाईँहरूले बोल्दा विचार गर्नु भएन भने तपाईँहरू शत्रुहरू अलि बढी बढ्ने स्थिति पनि यो महिनामा देखिन्छ। भने त्यो सँगसँगै 21 गतेभन्दा पछाडि राम्रो रहनेछ। तपाईँको मङ्गल ग्रहले पनि र बुध ग्रहले पनि 21 गतेभन्दा पछाडिको कामहरूलाई भने निकै राम्रो गराएको देखियो। त्यस कारणले गर्दा कुनै पनि कामहरू गर्दा 21 गतेभन्दा पछाडि नै काम सुरु गर्नुहोला। नयाँ लगानी गर्दा पनि त्यही नै 21 गतेभन्दा पछाडि नै गरेको राम्रो रहनेछ। यो महिनामा शुक्र ग्रहले भने राशि परिवर्तन गरेर भए पनि तपाईँहरूलाई दुईटै राशि परिवर्तन गर्दा पनि फल राम्रो दिनुभएको छ। धन रुपियाँ पैसाको लाभ हुने, पद प्राप्त हुने योगहरू पनि देखिएको छ। यदि ब्युटी पार्लरसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ, मिडियासँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने राम्रो रहेको देखिन्छ। भने कलाकारिताको सँगमा काम गर्नुहुन्छ, कलाकारिताको सँग सम्बन्धित कुनै पनि कामहरू गर्नुहुन्छ भने राम्रो रहन्छ। भने फलफुलको व्यापार व्यवसायहरू, दुध डेरीको व्यापार व्यवसायहरू, ब्युटी पार्लरसँग सम्बन्धित व्यापार व्यवसायहरू राम्रो देखिन्छ। त्यो सँगसँगै तपाईँहरूलाई यो महिनाभरि फेन्सीको आइटमहरू, कुनै पनि फेन्सी आइटमहरूको व्यापार व्यवसायले पनि राम्रो देखिन्छ। महिनाभरि तपाईँलाई कामहरू गर्दा विशेष गरेर महिलासँग सहयोग लिएर, महिलासँग सोधेर या त महिलासँग सहयोग लिएर महिलासँग सहकार्य गरेर कामहरू गर्नुभयो भने राम्रो रहनेछ। तपाईँलाई प्रेम प्रेमिकाहरूका लागि भने निकै राम्रो समय रहेको छ। तपाईँको पुरानो प्रेमले नयाँ विवाहमा को बन्धनमा बाँधिनको लागि प्रस्तावहरू आउने अथवा नयाँ प्रेमहरूको प्रस्तावहरू आउने स्थिति पनि यो महिनामा देखिन्छ। विद्या राम्रो अध्ययन अध्यापनले राम्रो साथ दिने स्थिति पनि देखिन्छ। परीक्षाहरू असफलता भइरहेका परीक्षाहरू छन् भने तपाईँलाई यो महिनामा दिएको परीक्षाहरूले सफलता हुने योगहरू धेरै राम्रो देखिन्छ वृश्चिक राशि हुनेहरूको लागि महिनाभरि। र लगानी गर्दै हुनुहुन्छ तपाईँ भने विशेष गरेर वित्तीय क्षेत्रहरूमा मात्रै लगानी गर्दा राम्रो रहनेछ। कुनै पनि हाइड्रो पावरमा भने लगानी गर्दा विशेष ख्याल गर्नुहोला, डुब्ने सम्भावनाहरू बढिरहन्छ। 21 गतेभन्दा पछाडि लगानी गर्दा हाइड्रो पावरमा पनि राम्रो हुन्छ, तर विशेष गरेर तपाईँहरूले लगानी गर्दा दिउँसो मध्याह्नभन्दा पछाडि, मध्याह्नमा पनि र त्योभन्दा पछाडि दिउँसो 11 बजेभन्दा अगाडि चाहिँ कुनै पनि लगानीहरू नगर्नु होला। 11 बजेभन्दा अगाडि गरेको लगानीले तपाईँलाई असफलता दिनेछ, त्योभन्दा पछाडि गरेको लगानीले मात्र तपाईँलाई सफलता दिनेछ, राम्रो गराउनेछ। त्यस कारणले गर्दा कामहरू गर्दा या लगानी गर्दा होस्, अन्य कामहरू गर्दा पनि दिउँसो अथवा साँझको काम तपाईँलाई राम्रो गर्ने देखिन्छ यो महिनाभरि। अब तपाईँले लगानी गर्दा कुन कुन गते लगानी गर्ने त भन्ने विषयमा हुनुहुन्छ भने विशेष गरेर 5 गतेदेखि सुरु भएको छ। 5 गते, 7 गते, 8 गते, 11 गते, 12 गते, 16 गते, 17 गते, 22 गते, 23 गते, 24 गते र 26 गते राम्रो रहेको छ। यी दिनहरूमा तपाईँले लगानी गर्नुहोस्, यात्रा गर्नुहोस्, नयाँ कामहरू सुरु गर्नुहोस्, राम्रो रहनेछ। सजग रहनुपर्ने दिन भनेको 1 गते र 9 गते विशेष ख्याल गर्नुहोला। 1 गते र 9 गते तपाईँलाई राम्रो रहने छैन, यी दिनहरूमा असफलता प्राप्त हुनेछ। यो महिनामा राम्रो शुभताको लागि नयाँ गाडीहरू लिनुहुन्छ, नयाँ चिट्टाहरू लिनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ भने 3 अङ्क र 6 अङ्क प्रयोग गर्नु होला। 3 अङ्क र 7 अङ्क, 3 अङ्क र 7 अङ्क प्रयोग गर्नु होला। विशेष गरेर 3 अङ्क 7 अङ्क चाहिँ कामहरू गर्दा, जे काम गर्दा पनि 3 अङ्क र 7 अङ्क प्रयोग गर्नुहोला, राम्रो रहनेछ भने तपाईँहरूले 8 अङ्क यो महिनामा प्रयोग गर्दै नगर्नुहोला। 8 अङ्कले तपाईँलाई धोका दिनेछ, समस्यामा सिर्जना गर्ने देखिन्छ। यो महिनाभरि राम्रो होस्, शुभता होस् भन्नको लागि तपाईँहरूले विशेष गरेर सेतो रङ, प्रयोग गर्नुहोला। सेतो रङले यो महिना निकै राम्रो रहनेछ। सेतो रङले तपाईँलाई सफलता दिनेछ। कतै नयाँ काममा जाँदै हुनुहुन्छ, नयाँ कामको लागि हिँड्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ, लगानी गर्न जाँदै हुनुहुन्छ भने सेतो रुमाल बाँध्नुहोस् या सेतो चिज खाएर निस्किनुहोस्, अति राम्रो देखिन्छ। भने रातो रङ यो महिनामा राम्रो रहने देखिँदैन। रातो रङले अलि असफलता दिनेछ भने कालो रङ त प्रयोग गर्दै नगर्नुहोला। कालो रङले तपाईँलाई पूर्णतया निषेध गरिदिएको छ। यो महिनाभरिमा राम्रो रहने छैन। तपाईँले यो महिनाभरि शुक्रबारको दिन कुनै पनि कामहरू सुरु गर्नुहोला। शुक्रबारको दिन गर्ने कामले अति राम्रो रहनेछ भने आइतबारको दिनमा काम सुरु नगर्नुहोला। आइतबारको दिन गरेको कामले तपाईँलाई असफलता हुने गराउँछ, काममा विलम्बता गराउँछ, असफलता प्राप्त हुने भएको कारणले गर्दा आइतबार काम सुरु नगर्नुहोला। यो महिनाभरि राम्रो होस्, शुभता होस्, अझ सफलता होस् भन्ने चाहनुहुन्छ भने हनुमानको प्रार्थना गर्नुहोस्, हनुमानको पाठ पूजाहरू गर्नुहोस्। दैनिक रूपमा बिहान हनुमानलाई दर्शन गर्नुहोस्, हनुमान चालिसा पढ्नुहोस्, अति राम्रो रहनेछ, शुभता हुनेछ। सूर्य ग्रहलाई पनि, सूर्य भगवानलाई बिहानमा जल चढाउन सक्नुहुनेछ। बिहानमा उठेर तपाईँले उदाउँदो सूर्यलाई जल चढाउनु भयो भने पनि अति राम्रो रहनेछ। यो महिनाभरि वृश्चिक राशि हुनेहरूको लागि बाँकी दिन शुभ रहोस्, सफलता रहोस्।